त्यसै गरी मलाई समयको जानकारी आइसकेको हुनाले अन्य अतिथिहरूलाई म बिस्तारै आसन ग्रहण गर्न अनुरोध गर्दै हाम्रो आइजिपी साहबलाई हाम्रो
मम्मी।
के हो त्यो?
तपाईँ जुत्ता खोल्नुहोस् पहिला।
यो बत्ती चाहिँ यो बत्ती चाहिँ
बत्ती सब ए त्यहाँ बाल्ने हो नि त।
हजुर।
त्यो भए मर्दैन नि। त्यो अक्षता भिजाउनु त, रातो पहेँलो यो पानी प्रयोग गर्नु म्याम, त्यो कलशको
होइन खालि
पऱ्यो, म बोल्नु पऱ्यो। आपो चन्दन दुर्वा च तुलसी च कुशोदधि जेवास्त तमस्य अष्टाङ्ग अर्घ। सूर्यलाई अर्घ दिनु पऱ्यो। अब त्यही हो, पानी अलिकति चढाइदिनुहोस्। यही सूर्य सहस्राम सुतै राजपति अनुपम पैमा श्री श्री भगवान् क्षमताम परमेश्वरम। ल यो बत्तीलाई पूजा गर्नु पऱ्यो है। फुल अक्षता नैवेद्य भेटी चढाएर बत्तीलाई पूजा गर्नु। पादम समर्पयामि दीपनाथाय नमः, चन्दनम समर्पयामि दीपनाथाय नमः। फुल अक्षता लिएर हात जोड्नुहोस्। ओम नमस्ते कमला भागे, नमस्ते जलसायिनी, नमस्ते केशवानन्दम वासुदेव नमस्ते। सुखम भवति कल्याणम आरोग्य सर्वसदा सरस्वती विनाशाय ध्रुवज्योति नमस्ते। दीपनाथ पिता तस्मै क्षमताम परमेश्वरम। ज्योति राखिहाल्नु छिटो छिटो गरेर उहाँ पूजाको उसमा चढाइदिनु सर बत्तीलाई, त्यहीँबाट छोडिदिनु। कलशको पूजा गर्नु पऱ्यो, कलश रङ। ल बिचमा गणेश भगवान् त्यहाँ हुनुहुन्छ, यहाँ यो गणेश भगवान्लाई पूजा गरिदिनुहोस् त। ओम गणनान्त गणपति गुहामामय प्रणन्त प्रिपति गुहामामय निधिनान्त निधिपति गुहामामय बसो मम आमजन गर्दम तमदास गर्दम गायत्री तिष्ठो जगत पङ्क्त्या सह बृहस्पति परमेश्वरम। एउटा फल लिएर हात जोड्नुहोस्। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभु अभिनिर्माण कुर्मदेव सर्वकार्य सम्पदा। चढाइदिनुहोस्, फल चाहिँ यहीँ चढाइदिनु पऱ्यो। ल कति राम्रो ल भयो। अब त्यहाँ सिलान्यास गरिदिनुहोस्। यति भएपछि भयो। यो इँटा राखेर अनि सिमेन्ट राखेर ट्याक्क हामी सबैले ताली लगाउँछौँ, सरले त्यहाँ सिलान्यास गर्नुहुन्छ।
होइन, पहिला इँटा हो।
मङ्गलम भगवान् विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। ल शुभकामना होस्।
राम्रो हुन्छ।
अब सरलाई टिका लगायो, रातो पहेँलो टिका, फुलमाला। हजुरले मैले अघि भने नि सबै। पहेँलो रातो टिका लगाइदिनु, माला छ फुल दिनु, फुल प्रसाद दिनु।
अमेरिकामा गरिरहेको
है सर।
छ नि त्यहाँ।
एउटा भवन पनि बन्दैछ,
ठुलो छ। ए पूजा कोठा तल।
लगाइदिनु रातो पहेँलो होइन, उहाँले टिका लगाइदिनुहुन्छ हजुरलाई।
बाकसै छ उता बाहिर।
टिका चाहिँ अब हामीलाई पनि टिका चाहिँ लगाइदिनु भयो भने सबै राम्रै हुन्छ सर।
सबै
हजुर लिनु, त्यो हजुरलाई आयो है सर, त्यो प्रसाद हजुरलाई आयो है।
मैले त के लिने पहिला उहाँलाई गरेँ मैले।
ल
हस्, अब अहिले
उहाँले
एकदमै
उहाँले सबैलाई
डाक्टर साहब अहिले गयो।
गर्न चाहन्छौँ।
ठिक छ, अब हामी यहाँसम्म बिदा गरिहाल्यौँ।
अनि यो प्रसादहरू काट्न मिल्ने छ भनेदेखि काटेर नि बाँड्न नि पर्ने हुन्छ। हो, विशिष्टबाट पदीय मर्यादा अनुसार सबैलाई टिका लगाइदिनु पर्यो।
अहिलेसम्म जो आउनु भएको छ।
होइन, यस्तो छ हजुर, होइन फेरि त्यहाँ के भयो भने सैसा बस्नुहुन्छ। मेरो चाहिँ फेरि त्यहाँ अफिसमा पनि काम छ कि हजुर। हस् हजुर।
Thank you sir, हजुरको सहयोगको लागि।
धन्यवाद।
हस्तान्तरण गर्दै हुनुहुन्छ। यो हाम्रो लागि धेरै नै ठुलो सहयोग हो र यहाँ सम्पूर्णलाई ताली बजाएर उहाँहरूलाई धन्यवाद दिइदिनु हुन म अनुरोध गर्दछु। र त्यसै गरी धन्यवाद दिन चाहन्छु। र करिब करिब हाम्रो कार्यक्रम उद्घाटन चाहिँ हामीले त्यसैलाई लिएका छौँ। हामीले सिलान्यास गरिसक्यौँ।
मलाई नेपाली सार्वभौमै फैलिएका मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अचल, ज्ञान भूमि शान्ति भूमि तरे पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धेरै धेरै मिसन रिबिल्ड नेपाल नेपालमा पनि छ, अमेरिकामा पनि छ। अमेरिकामा बस्नुभएको नेपालीहरू, मैले यदि मिस्टेक गरेँ भने पछि मदन दाईले सच्याउनु हुनेछ, यसमा बढी जानकार बढी उहाँ नै होइसिन्छ। मैले जति जाने त्यसको बारेमा म एक्सप्लेन गर्न चाहन्छु। अमेरिकामा चाहिँ भूकम्पपछि आफ्नो देशमा केही गरौँ भनेर नेपालीहरूले एउटा सहयोग जुटाउने क्रममा गर्ने क्रममा चाहिँ एउटा संस्था चाहिन्छ, संस्थाको थ्रुमा जाँदा हुन्छ भनेर त्यसरी जन्मियो। त्यसपछि भूकम्पपछि धेरै नै सहयोगहरू भयो। त्यसमध्ये सिन्धुपाल्चोकमा सब 850वटा चाहिँ भूकम्पहरूको पीडितहरूको लागि घर बनेको छ। त्यसै गरी एउटा स्कुल उहाँहरूले बनाउनु भएको छ भनेदेखि विशेष गरी डाक्टर मदन उप्रेतीज्यूकै नेतृत्वमा भर्जिनियामा एउटा नेपालीहरूको कम्युनिटी हाउस चाहिन्छ भनेर त्यहाँ चाहिँ करिब करिब उहाँको इनिसिएसनमा दिनबन्धु पोखरेल पनि गएर त्यहाँ सप्ताह लगाएर करिब करिब 2 मिलियन 20-22 लाख करोड रुपियाँ पनि त्यहाँ जम्मा भएर एउटा कम्युनिटी हल बन्दैछ भर्जिनियामा। उहाँहरू एकदमै सामाजिक क्षेत्रमा काम गर्नुहुन्छ। त्यसै गरी डाक्टर मदन उप्रेती चाहिँ साइकाट्रिक भएको हुनाले चाहिँ उहाँको हेलो my psychiatric भन्ने हामीलाई पनि चुनौती छ र यति गर्नु नै धेरै नै ठुलो कुरा हो। र अब तिमी एक्लै छैनौ, हामी पनि छौँ, अब टेन्सन नल्याऊ। त्यति एउटा शब्दले मेरो ब्रेनको चाहिँ 50% अपरेसन भएको थियो। मलाई धेरै नै राहत फिल भएको थियो र उहाँ जस्तै व्यक्तित्वबाट आज सिलान्यास गराउन पाउनु पनि हाम्रो लागि सौभाग्यको कुरा हो भन्ने यहाँहरूलाई जानकारी गराउँदै यो चेक हस्तान्तरणको लागि म हार्दिक अनुरोध गर्दछु। को कमिटमेन्ट चाहिँ 40 लाख रहेको छ र फर्केपछि फन्ड्रेजिङ गरेर स्टेप वाइज चाहिँ पठाउने कुरो भएको छ र यो चेक हस्तान्तरणको लागि मैले अनुरोध गर्दछु।
तपाईँलाई नै ह्यान्डओभर गर्नुपर्छ, तपाईँ माइक कसैलाई ह्यान्डओभर गरेर आउनु।
आदरणीय उपस्थित सम्पूर्ण महानुभावहरू, अहिले हामी जो
अनुरोध गर्न चाहन्छु।
यो उपस्थिति र यो स्थलसँग हाम्रो प्रत्यक्ष साक्षात्कार जुन भइरहेको छ, यसमा भाषण मन्तव्यको केही अर्थै छैन। किनभने सविताजीसँग जुन बेला चिनजान भयो, उहाँको कर्म हेरौँ भनेर कसैले मलाई सूचना गरेको थियो। अनि एसएससिसिआरको अफिसमा आएर हेऱ्यौँ, अहिलेको भन्दा अझ अर्कै अवस्थामा थियो।
र उहाँले त्यो ठाउँमा लिएर जानुभयो, हामी सँगै बसेर खाना पनि खायौँ। पहिलोचोटि बच्चाहरूको बसोबास, उनको क्लासरुम, उनीहरूको गतिविधि सबै प्रत्यक्ष देखेपछि फर्केर आएर मैले सविताजीलाई एक टकले 8-10 मिनट हेरेँ होला। त्यो साँच्चै नै मान्छे नै हो कि होइन सविताजी जस्तो लाग्यो मलाई त्यतिखेर, साँच्चै भने। किनभने त्यो बच्चाहरूको अवस्था र उनीहरूलाई ह्यान्डल गर्ने जुन उहाँले जुन काम रोज्नु, त्यो एउटा अनौठो किसिमको दुस्साहस थियो। मलाई त्यो सविताजीको कर्मलाई दुस्साहस भनेर भन्न मन लाग्यो त्यतिखेर, अहिले पनि भन्छु कि त्यो दुस्साहस नगरेको भए यो रिजल्ट आउने थिएन। र मैले त्यसपछि हरेक कुनै कुनै कार्यक्रममा कार्यक्रमै बिना पनि म एसएससीआरमा प्रायः आउने गर्ने गर्थेँ। अहिले अलिकति ग्याप पनि भएको छ कार्यव्यस्तताले। त्यस कारण यो बच्चाहरूको अवस्था परिवारले पनि एउटा लेभलमा दिक्क मानेर माया मार्नुपर्ने अवस्था भएको, परिवारले सम्हाल्न नसकेको र उहाँ आफै पनि त्यो विषयको कुनै विज्ञ अथवा ठुलो प्रशिक्षण लिएको व्यक्ति पनि होइन, तर उहाँको त्यो will power सबभन्दा ठुलो एउटा सलाम योग्य कुरा हो र त्यसलाई निरन्तरता दिनुभयो, त्यसलाई साक्षात्कार गर्ने उहाँको जुन अठोट बन्यो त्यो नै सबै कुराको मूल कारण हो जुन हामी यो रिजल्ट देखिरहेछौँ।
छुट्टै बाटो छ र ठ्याक्क हामीले यताको साइडमा बाटोबाट चाहिँ छिर्दा छिर्दै हामीले प्रिफ्याबको क्लासरुम 9वटा बनाउने छौँ, क्यान्टिन ब्लक बनाउने छौँ, टोयलेट एडल्टलाई छुट्टै टोयलेट र लेडिज जेन्ट्सलाई छुट्टै टोयलेट र सावर रुम हामीले बनाउने छौँ। र त्यसको इस्टिमेसन कस्ट चाहिँ 55 लाख रुपियाँ चाहिँ इन्जिनियरले चाहिँ अनुमानित गर्नुभएको छ। र त्यसपछि यतापट्टि चाहिँ हाम्रो अलिकति ल्यान्डमा हामीले बच्चाहरूलाई अर्ग्यानिक खेतीहरूको लागि र गार्डनको लागि पनि हामीले तयारी गरेका छौँ। र बिचमा चाहिँ हामीले स्विमिङ पुल पनि राखेर सानो यो सेन्सरी थेरापीको लागि स्विमिङ पुल लगायत सेन्सरी गार्डनहरू र खेल मैदानहरू चाहिँ हामीले बिचमा बनाउने छौँ। र यता साइडमा हाम्रो पार्किङ रहनेछ र यतापट्टिको कुनाको साइडमा चाहिँ हाम्रो 3 तलाको आरसीसी बिल्डिङ रहनेछ र पहिलो फ्लोरमा चाहिँ 6वटा रुम हुनेछ अटिजम फ्रेन्डली। र यसको चाहिँ इन्टेरियर चाहिँ फ्रान्सको आर्किटेक्ट इन्जिनियरले गरिराख्नु भएको छ। अटिजम फ्रेन्डली चाहिँ इन्टेरियर जसलाई चाहिँ उहाँले विभिन्न देशहरूमा पनि यसको चाहिँ इन्टेरियर गरिराख्नु भएको छ। र यसलाई हामीले थोरै ठाउँ भए पनि इन्टरनेसनल स्ट्यान्डर्डको अटिजम फ्रेन्डली इन्भाइरोमेन्टको इन्टेरियर गरौँ भनेर त्यो चाहिँ उहाँले त्यो सहयोग गरिराख्नु भएको छ। र 6वटा कोठामा चाहिँ हाम्रो अकुपेसनल थेरापी रुम ठुलो हल हुन्छ र फिजियोथेरापी रुम छुट्टै हुन्छ, speech therapy room, music therapy, ABA therapy लगायत डक्टर चेकअप हामीले चाहिँ हप्तामा एक दिन दुई दिन। र अर्को चाहिँ राम्रो एउटा कन्सेप्ट दिसेको छ मलाई। चाहिँ प्यारेन्ट्सहरूसँग टिचरहरूसँग चाहिँ ट्रेन गराउने भनेर त्यो हामीले कन्सेप्ट पनि ल्याएको छौँ भने माथिल्लो फ्लोरमा चाहिँ हाम्रो कम्प्युटर क्लास हुन्छ, भोकेसनल ट्रेनिङ, अफिस, रिसर्चको टिमहरू हुन्छ भने त्योभन्दा माथिल्लो तलामा चाहिँ प्यारेन्ट्सहरू पनि भ्याली बाहिरबाट ट्रेनिङहरू लिन अथवा चाहिँ यहाँ काउन्सिलिङहरू लिन आउनु भएर बस्ने ठाउँ भएन भने चाहिँ हामीले गेस्ट रुमको रूपमा चाहिँ माथिल्लो तलामा गेस्ट रुमहरू हामीले बनाउने छौँ। र त्यसो गरेर हाम्रो टोटल भवनको इस्टिमेट चाहिँ करिब करिब उठायौँ त भनेर यहाँहरूलाई म जानकारी गराउँ। मिसन रिबिल्ड नेपालबाट हाम्रो 40 लाख रुपियाँ कमिटमेन्ट भएको छ भनेदेखि म केही समय अगाडि यहाँहरूलाई थाहा नै छ, केही समय अगाडि म अस्ट्रेलिया गएको थिएँ। एनआरएनए अस्ट्रेलियाले चाहिँ charity dinner with Sabita Upreti भनेर क्याम्पेन गर्नुभएको थियो र 4वटा स्टेटमा यो प्रोग्राम भएको थियो र त्यसबाट चाहिँ 30 लाख रुपियाँ चाहिँ हाम्रो संस्थालाई आइसक्यो, हाम्रो एकाउन्टमै ट्रान्सफर भइसकेको छ। र उहाँहरूले चाहिँ आरसिसी बिल्डिङको ग्राउन्ड फ्लोरको लागि चाहिँ गर्ने भनेर भन्नुभएको छ। गर्दाखेरि अहिलेसम्म हामीलाई कमिटमेन्ट भएको बजेट भनेको 70 लाख रुपियाँ भइसकेको छ र हामीलाई चाहिने यो प्रोजेक्टलाई कम्प्लिट गर्नको लागि चाहिने बजेट भनेको करिब 4.5 करोड हो। र पक्कै पनि हामीले ठुलो आशा गरेको छैनौँ, एउटा इँटा अभियान भनिरहेका छौँ र एउटा इँटा अभियानमा चाहिँ 7 रुपियाँ पर्छ एउटा इँटालाई र एउटा इँटा किनिदिनुहोस् भनेर मैले अहिलेसम्म चाहिँ प्रायः जसो चाहिँ सहयोगी मनहरूले हाम्रो काम बुझेर सहयोग गर्नुभएको छ। तर आजको दिनबाट यहाँहरूलाई अनुरोध गर्न चाहन्छु कि म मेरो लागि मागिरहेको छुइनँ र हाम्रो बालबालिका र हाम्रो यो संस्थाको आफ्नै भवनको लागि यहाँहरूलाई अनुरोध र अपिल गर्न चाहन्छु, एउटा इँटा किनेर सहयोग गरिदिनु होला। एउटा 17 रुपियाँको इँटा किनेर हाम्रो बालबालिकाको आफ्नै भवनको लागि सहयोग गरिदिनु होला भन्ने अनुरोध गर्दै र आज केही कमिटमेन्टहरू पनि आएको छ सहयोगको लागि चाहिँ भएको छ। र हामीले फेसबुकमा चाहिँ सिलान्यास भनिसकेपछि एकजना छ र एकदमै धेरै धन्यवाद दिन चाहन्छु, आमाको आशीर्वाद सधैँ पाइरहँ भन्दै यहाँहरू
आयो, निन्द्रा लागेन, क्लिनिकमा काम गर्न पनि मन लागेन।
अब यहाँ यति गाह्रो भइरहेछ भनेपछि हामी 2-3 दिनमै हाम्रो टिम लिएर हामी यहाँ आयौँ र काम गर्न सुरु गऱ्यौँ। र त्यही सिलसिलामा चाहिँ एउटा मिसन रिबिल्ड नेपाल भन्ने संस्था हामीले जन्माउन पुग्यो, किनभने कुनै आधिकारिक तरिकाले काम गर्नु सजिलो हुन्छ भनेर। र त्यही क्रममा हामीले 850वटा घर बनायौँ। सर्वप्रथम मेरो साथी युवराज शर्मालाई म रिकग्नाइज गर्न चाहन्छु। हामी त अमेरिकामा बसेर अब फन्ड जुटाउने, यहाँ सुपरभिजन आउन गर्थ्यौँ, तर यो घर बनाउने सम्पूर्ण जिम्मेवारी र त्यहाँ जाने, यहाँको त्यो बेला फेरि ब्लकेट पनि भएको थियो, यो इन्डियाले ब्लकेट गरेको बेलाको कुरा हो। त्यो बेलामा हामीले टाइममै 850 घर बनाएर चाहिँ डेलिभरी गर्न चाहिँ उहाँकै श्रेय जानु छ, उहाँले नै गर्नुभएको। त्यसो म उहाँलाई रिकग्नाइज गर्न चाहन्छु फर्मली। धेरै धेरै धन्यवाद। अब यस पछाडि एक वर्ष अगाडि जुन सविता उप्रेती बहिनी भर्जिनियामा आउनुभयो, त्यो बेलामा सम्म म फलो त गरिरहेको थिएँ, फेसबुकमा देखिरहेको थिएँ के के भइरहेछ, कस्तो भइरहेछ भनेर। जुन सौभाग्य पाएँ मैले बहिनीसँग डाइरेक्ट कुरा गर्ने, र एउटा मलाई फिल भयो 21-22 वर्षको लाउँ लाउँ खाउँ खाउँ भन्ने, अब सोच्नुहोस् तपाईँको पनि छोराछोरी होला नि, 21-22 वर्षको छोराछोरी इमेजिन गर्नुहोस् एकछिनको लागि, उनीहरू कति केटाकेटी बनानै भइरहेका हुन्छ, कति जिम्मेवारी आफूले पनि बोक्न सकिरहेका हुँदैनन्। त्यसले एउटा अभिभावकको जिम्मेवारी बोकेर 30-40 जना बच्चाहरू, त्यो पनि सजिलो छैन। डिफिकल्ट बच्चाहरूको जुन किसिमको सेवा गर्ने, ट्रेनिङ गर्ने, फेरि कस्तो सिचुएसन भने हाम्रो देशमा त अटिजमको बारेमा अहिलेसम्म ज्ञान पनि छैन, रिसोर्सेसहरू पनि छैन, सरकारबाट धेरै सहयोग पनि हुँदैन। त्यस्तोको बावजुद पनि उहाँले जुन आँट लिएर अगाडि बढ्नुभयो त्यो देखेपछि म धेरै भावुक नै भएँ। र त्यही क्रममा हामीले भन्यौँ ल ठिकै छ, अब हामीले चाहिँ केही न केही तरिकाले काम गर्नुपर्छ भनेर पहिलो चाहिँ त्यो सुरुवात त्यहीँबाट भयो। र हाम्रो जुन मिसन रिबिल्ड नेपालको हाम्रो संस्थाको पनि एउटा कार्यविधि छ। यो कार्यविधिमा हामी दुई चारवटा कुराहरू हेर्छौँ। पहिलो कुरा, कहीँ हामी डोनेसन गर्छौँ भने यसको आउटकम के हुन्छ, यसले कस्तो किसिमको प्रभाव पार्छ र कसलाई चाहिँ यसले सहयोग पुर्याउँछ, नम्बर 1। नम्बर 2, यसमा गएको पैसा कसरी सदुपयोग हुन्छ र पैसामा हिनामिना हुन्छ कि हुँदैन, त्यसमा हामी सजग छौँ। दोस्रो। तेस्रो चाहिँ पठाएको पैसाबाट ओभरहेड कस्ट कति पर्छ, भनेको म्यानेजमेन्टमा कति कस्ट पर्छ र डाइरेक्ट डेलिभरी कस्ट कति पर्छ, यो तिनवटा कुरा हाम्रो चाहिँ प्रमुख आधारहरू हो। त्यो आधारहरू हामीले हेर्ने कोसिस गऱ्यौँ। पहिला म अटिजमको बारेमा भन्न चाहन्छु। अटिजमको बच्चाहरूलाई हुने सहयोगले चाहिँ जान्छ कि जाँदैन, यसले के आउटकम दिन्छ भन्ने कुरा। अटिजम आफैमा रोग होइन। अब म त्यसकै विशेषज्ञ भएको म दुई चार कुरा भन्न चाहन्छु। यो रोग होइन। ब्रेनको हाम्रो कनेक्सन के हुन्छ भने सबैको एउटै तरिकाको हुँदैन। ब्रेनको धेरै खालको फङ्सन हुन्छ। जस्तो म हिँड्नु पऱ्यो भने हिँड्नको लागि एउटा फङ्सन गर्ने एउटा ठाउँ हुन्छ, त्यसले हिँड्ने काम गर्छ। देख्नको लागि हुन्छ, सुन्नको लागि हुन्छ, त्यस्तै सोच्न हुन्छ। अनि सोसियल इन्टरेक्सन हामी भन्छौँ, जस्तो हामीले कुरा गर्दाखेरि एकअर्कासँग हात मिलाउने, अगाडि जाने, त्यसको लागि पनि ब्रेनको पार्ट हुन्छ। त्यो पार्टमा अलिकति प्रब्लम हुन्छ। यो अटिस्टिक स्पेक्ट्रमको बच्चा, हामी चाहिँ स्पेक्ट्रम भन्ने गर्छौँ, त्यसमा अलिकति प्रब्लम हुन्छ। त्यसको मतलब बच्चा इन्टेलिजेन्ट हुँदैन भन्ने होइन, उनीहरूको कम्युनिकेसनमा प्रब्लम हुन्छ। तपाईँहरूसँग के भन्न खोजेको उहाँहरू भन्न सक्नुहुन्न। कतिपय कुराहरूको उहाँहरूको आफ्नो तरिका हुन्छ, तर बुझिरहेको हुनुहुन्छ। अब अहिले उहाँ हामीहरूको, म अमेरिकामा पनि हेर्छु, अटिजम स्पेक्ट्रमको मान्छेहरू साइन्टिस्टहरू छन्। चाहन्छु। धन्यवाद।
यसपछि म युवराज सरलाई धेरै धेरै धन्यवाद दिँदै युवराज सरलाई पनि शुभकामना मन्तव्य।
र हिसान भन्ने संस्था छ, त्यसको कार्यवाहक अध्यक्ष छु अहिले म। र एउटा शिक्षा, स्वास्थ्य र युवाहरूलाई परिचालन गर्ने, नेतृत्व विकास गर्ने र प्रविधिलाई जोड्ने यिनै कुराहरूलाई लिएर हामीले मिसन रिबिल्ड नेपाल भूकम्पकै गएको महिनाको एक महिनापछि 2072 साल जेठको 14 गते हामीले स्थापना गऱ्यौँ र त्यसले विविध कार्यक्रम गर्दै आएको छ। हामीले सिन्धुपाल्चोकमा सिपा पोखरे गाविसमा 850वटा भवन निर्माण गऱ्यौँ, जुन चाहिँ अहिले पनि स्थायी रूपमा त्यहाँका बासिन्दाहरूले प्रयोग गरिरहनु भएको छ। र राजेश्वरी हाई स्कुललाई करिब 40 लाखको सहयोग जुटाएर एक तले भवनलाई दुई तला बनाउने हामीले काम गऱ्यौँ। यसपछि यो दोस्रो प्रोजेक्टको रूपमा मिसन रिबिल्ड नेपालले एसएसडिआरसीलाई हामीले सहयोगको रूपमा र निरन्तर भोलि यसका कार्यक्रमहरूलाई शिक्षा, स्वास्थ्य र अन्य यसमा रोजगारीका कुराहरूलाई जोड्ने कार्यक्रमलाई पनि हामी सहयोग गर्ने नै छौँ। त्यसमा हाम्रो साथ रहनेछ।
3 महिनामा पनि बालबालिका सार्न सक्छौँ प्रिफ्याबको क्लासरुम बनाएर। र मुख्य समस्या गाडीको रहेको छ, त्यो अनुरोध गर्दै र गाडी आफ्नो तर्फबाट केही हुनसक्छ, मैले यहाँ सुनाएँ भने ए मैले यो गर्न सक्छु भन्ने एउटा हुनसक्छ भन्ने हिसाबले चाहिँ मैले यहाँहरूलाई त्यो अनुरोध गरेँ र केही कमिटमेन्ट सहयोगको पनि आएको छ। र इन्द्र भूषालज्यूले चाहिँ 5500 रुपियाँ चाहिँ सहयोग गर्नुभएको छ। त्यसै गरी हाम्रो अहिले भर्खर उपस्थित हुनुभएको डाक्टर किस्मत भण्डारी दाईको छोराको नामबाट, प्रतीक भण्डारीज्यूको नामबाट 10,000 रुपियाँ चाहिँ हामीलाई सहयोग प्राप्त भएको छ भने त्यसै गरी आदरणीय दाई शिव कार्कीज्यूबाट 5,000 रुपियाँ चाहिँ भवन निर्माणको लागि सहयोग प्राप्त भएको छ र उहाँहरूप्रति धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र छोटो शुभकामना मन्तव्यको लागि म
संघका अध्यक्ष युवराज सर, त्यसै गरी